विशेष श्रृङ्खलामा मैले हजुरहरूसँग के को विषयमा कुरा गर्दैछु भनेदेखि यदि घरमा तपाईको मन्दिर छ, पूजा गर्नुहुन्छ भने घरको मन्दिरमा कतिको उचाइको मूर्ति राख्न शुभ मानिन्छ र कोठामा नियमित रूपमा तपाईले चाहिँ मूर्ति राख्ने कि नराख्ने पूजा कोठामा घरमा भनेर आजको विषयहरूलाई मैले तपाईको बीचमा जोडिएको छु। वास्तुशास्त्र अनुसार घरको मन्दिरका लागि वास्तु सुझावहरू विशेष गरेर महत्त्वपूर्ण हुन्छन्। घरको मन्दिरमा भगवानको मूर्ति राख्न सामान्य कुरा हो, फोटो राख्ने कि मूर्ति राख्ने भन्ने कुराहरू धेरैलाई थाहा नहुन सक्छ। विशेष गरेर धार्मिक मान्यता अनुसार आज मैले तपाईहरूलाई भगवानको मूर्तिको उचाइ घरमा राख्ने कतिको उचाइ हुनुपर्छ र यसले कस्तो ऊर्जाहरूलाई प्रभाव पार्छ र घरमा सकारात्मक ऊर्जाहरू ल्याउँछ भन्ने कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू जोडिएका छन्। यदि मूर्तिको उचाइ हामीले हेर्ने हो भने ध्यान एकदमै केन्द्रित गर्नुपर्छ, किनकि सकारात्मक ऊर्जा सँगसँगै प्रत्यक्ष रूपमा चाहिँ तपाईँको सम्बन्धित मूर्तिहरू उचाइहरू हामीले घरमा पूजा गर्दाखेरि राख्नुपर्ने मूर्ति भगवानको आँखा र भगवानको मूर्तिसँग प्रत्यक्ष सम्पर्क हुनुपर्छ। र वास्तुशास्त्र अनुसार मूर्तिहरूको उचाइ घरमा राख्ने हो भने 3 इन्चदेखि 6 इन्चभित्रको मूर्ति राख्न मात्रै उपयुक्त हुन्छ। त्यहाँभन्दा ठुलो मूर्ति राखियो भने घरमा एकदमै नराम्रो प्रभावहरू, नराम्रो शक्तिको प्रभावहरू हुन्छ र 6 इन्चभन्दा माथिको मूर्तिहरू घरमा नराख्नु भनेर वास्तुशास्त्रले बताएको छ। मध्यम आकारका मूर्ति ठुला घरेलु मन्दिरहरूको लागि 12 देखि 18 इन्चको मूर्तिहरू आदर्श मानिन्छ भने घरमा 3 इन्चदेखि 6 इन्चभित्रको मूर्तिहरू राख्न पूजास्थलमा भव्य दिव्य शक्तिहरू बढाउँछ। ठुला मूर्तिहरू भनेको घरमा तपाईले 24 इन्चभन्दा ठुला मूर्तिहरू राख्नु त उचितै हुँदैन, त्यही पनि 9 इन्चभन्दा पनि ठुला मूर्तिहरू राख्नु उचित हुँदैन, त्यस घरमा कहिल्यै पनि शान्ति हुँदैन भनेर शास्त्रले बताएको छ। ठुला मूर्तिहरू राख्न चाहनुहुन्छ भने तपाईले तिनीहरूलाई मन्दिर सार्वजनिक स्थानमा राख्नु शुभ हुनेछ। र शिवलिङ्गको आकार कति हुनुपर्छ घरमा राख्दाखेरि, यदि तपाईले शिवलिङ्ग राख्न मन पराउनुहुन्छ या राख्ने इच्छा छ भने घरमा शिवलिङ्गको आकार तपाईको विशेष गरेर एउटा बडी औँला जति यति हुनुपर्छ। 3 इन्चदेखि 6 इन्चभित्रको शिवलिङ्ग तपाईले राख्न सक्नुहुन्छ मन्दिरमा शिवलिङ्ग राख्ने। विशेष गरेर तपाईले मूर्तिहरू राख्दाखेरि घरमा उत्तर र पूर्व दिशामा राख्नुहोला, भित्ताको दूरी बनाइराख्नुहोला र भाँचिएका मूर्तिहरू नराख्नुहोला। र मूर्ति थापना गर्दाखेरि ध्यान दिनुपर्ने सफा शान्त अनि पूजा गरिने दियो धुप बाल्ने आदि विशेष ध्यान दिनुपर्छ। र यसै गरी घरको मन्दिरमा यदि मूर्तिहरू राख्ने सही तरिका थाहा छैन भने तपाईको जीवनमा एकदमै समस्याहरू आउने गर्छन्। धार्मिक दृष्टिकोणबाट नभई तपाईको आध्यात्मिक सन्तुलनको लागि पनि महत्त्वपूर्ण निर्देशनहरू सकारात्मक ऊर्जाका लागि घरमा मूर्ति राख्ने दिशा, घरमा 6 इन्चभन्दा माथिको मूर्तिहरू नराख्ने आदि कुराहरूलाई विशेष यदि तपाईले फलो गर्नुभयो भने धेरै राम्रो हुन्छ। जीवनमा उन्नति, प्रगति, सफलता, मान, सम्मान, इज्जत, धनको प्राप्ति हुन्छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब।